जय श्री राधे, जय श्री कृष्ण। आदरणीय भक्त सज्जनहरू, आज पुनः म हजुरहरू समक्ष शनिबारको व्रतको महत्त्व लिएर उपस्थित भइसकेको छु कि हामीहरूले शनिबारको व्रत किन लिनुपर्दछ, कस्तो अवस्थामा हामीहरूले शनिबारको व्रत लिने र यो शनिबारको व्रतको विधि के हो, कस्तो प्रकारले हामीले पूजन गर्नुपर्दछ र शनिबारको व्रत गर्दाखेरि हामीले के खाने के नखाने र शनिबारको व्रतको उद्यापन हामीले कसरी गर्ने भन्ने विविध जानकारी लिएर आज म हजुरहरू समक्ष उपस्थित भइसकेको छु। आशा छ हजुरहरूले अन्तिमसम्म मलाई हेरेर साथ दिनुहुनेछ। र भक्त सज्जनहरू, हामीले शनिबारको व्रत कहिले गर्ने त भन्दाखेरि यदि कसैको शनि ग्रह खराब भएर बसेको छ अथवा यदि कसैको कुण्डलीमा शनि ग्रहको प्रभावद्वारा अत्यन्त नराम्रो फल यदि दिँदैछ भने यस्ता अवस्थामा सज्जनवृन्द व्यक्तिहरूले शनिबारको व्रत बस्नु आवश्यक रहनेछ भक्त सज्जनहरू। र हजुरहरूलाई के लाग्छ भने शनि ग्रह भन्ने बित्तिकै भित्रैबाट डर उत्पन्न हुन्छ सज्जनवृन्द। यदि हजुरहरू कुण्डली देखाउनको लागि भनेर जानुभयो र ज्योतिषीय गुरुले हजुरको त शनिको दशा चल्दैरहेछ भनेर शनिको नाम मात्र सुन्नाले पनि हामीलाई अत्यन्त डर लाग्ने गर्दछ। तर हजुरहरूलाई म के जानकारी दिन चाहन्छु भने सज्जनवृन्द, शनि देवतालाई हामीले न्यायको देवता भनेर पनि चिन्ने गर्दछौँ र शनिको दशा हुने बित्तिकै हामीहरूले डराइरहनु पर्दैन सज्जनवृन्द, किनकि शनि ग्रह यदि हाम्रो कुण्डलीमा बलवान भएर बसेको छ, उच्च भएर बसेको छ भने यस्तो अवस्थामा हामीले शनिसँग डराइरहनु पर्दैन। तर यदि शनि ग्रह सज्जनवृन्द हाम्रो कुण्डलीमा नीच भएर बस्यो अथवा अशुभ स्थानमा गएर यदि शनि ग्रह बसेको छ भने मात्र अनि हामीले शनि ग्रहको बारेमा उपाय सोच्नुपर्ने हुन्छ। तसर्थ सज्जनवृन्द, यदि हजुरहरूको कुण्डलीमा पनि शनिको महादशा चल्दैछ अथवा प्रत्यन्तर दशा चल्दैछ र शनि ग्रहको कारणले गर्दाखेरि हजुरहरूलाई अशुभ फल दिइरहेको छ, हजुरहरूले गर्ने काममा रुकावट भइरहेको छ, कुनै पनि कार्य यदि सिद्ध भइरहेको छैन भने यस्तो अवस्थामा हजुरहरूले शनिबारको व्रत गर्नु धेरै राम्रो हुनेछ भनेर ज्योतिषीय शास्त्रले पनि वर्णन गरेको छ भक्त सज्जनहरू। र विशेष गरी सज्जनवृन्द, शनिको अडैया दशा, साढे साती दशा चल्दैछ भने पनि यस्तो बेलामा पनि हजुरहरूले शनिबारको व्रत गर्नु अत्यन्त आवश्यक रहनेछ। र हजुरहरूलाई म जानकारी गराउँ, 2078 सालमा सज्जनवृन्द तीनवटा राशिलाई साढे सातीको दशा लागिरहेको छ। पहिलो राशि भनेको धनु राशि, जुन धनु राशिलाई अन्त्य साढे सातीको दशा चलिरहेको छ सज्जनवृन्द। अबको 2.5 वर्षसम्म धनु राशिलाई शनिको दशाको प्रभाव पर्नेछ। र त्यसै गरी अर्को राशि भयो सज्जनवृन्द मकर राशि। मकर राशिलाई मध्य साढे सातीको दशा चल्दैछ भक्त सज्जनहरू। र मकर राशि भएको व्यक्तिहरूलाई सज्जनवृन्द अबको लगभग 3-3.5 वर्षसम्म शनिको प्रभाव रहनेछ। र त्यसै गरी सज्जनवृन्द अर्को राशि कुम्भ राशि। कुम्भ राशिलाई आद्य साढे साती दशा अहिले चल्दैछ र कुम्भ राशिका व्यक्तिहरूलाई अबको 5 वर्षसम्म चाहिँ लगभग शनिको प्रभाव रहनेछ। र त्यसै गरी सज्जनवृन्द यो 2078 सालभरि एक वर्षभरि दुईवटा राशिलाई अडैया शनिको दशा चलिरहेको छ, मिथुन राशि र तुला राशि। मिथुन राशि र तुला राशिलाई चाहिँ भक्त सज्जनहरू यो 78 सालभरि शनिको दशा चलिरहेको रहनेछ। र यस्तो अवस्थामा सज्जनवृन्द हजुरहरूको कुण्डलीमा यदि शनि राम्रो स्थानमा बसेको छ भने त हजुरलाई शुभै शुभ फलको प्राप्त हुन्छ। यदि हजुरहरूको कुण्डलीमा शनि राम्रो स्थानमा बसेको छैन भने चाहिँ यी यी राशि भएका व्यक्तिहरूलाई चाहिँ अलिकति केही खराब हुन सक्ने सम्भावना रहनेछ। तसर्थ यी यी राशि भएका व्यक्तिहरूले चाहिँ शनिबारको व्रत गर्नु अत्यन्त महत्त्वपूर्ण रहेको छ भक्त सज्जनहरू। र हजुरहरूलाई म के जानकारी दिन चाहन्छु भने सज्जनवृन्द, हजुरहरूमध्ये कुनै भक्तहरूले 2-3 वटा बारको पनि सज्जनवृन्द लगातार व्रत गरिरहनु भएको पनि हुनसक्छ भने हजुरहरूलाई म के भन्न चाहन्छु भने हजुरहरूले शनिबार र आइतबारको व्रत भने चाहिँ कहिले पनि लगातार गर्नु हुँदैन। हजुरले सोमबार मङ्गलबारको व्रत त लगातार गर्न सक्नुहुन्छ अथवा बिहिबार र शुक्रबारको व्रत लगातार गर्न सक्नुहुन्छ, तर हजुरहरूले यदि शनिबार र आइतबारको व्रत चाहिँ यदि लगातार गर्नुभयो भने त्यसबाट कुनै पनि शुभ फल प्राप्त हुँदैन भन्ने एउटा धार्मिक विश्वास रहेको छ। तसर्थ हजुरहरूले शनिबारको व्रत यदि गर्दै हुनुहुन्छ भने साथसाथै हजुरहरूले आइतबारको व्रत भने चाहिँ गर्न मिल्दैन। र हामीले यो शनिबारको व्रत प्रारम्भ चाहिँ कहिलेबाट गर्ने त भन्दाखेरि भक्त सज्जनहरू, हुन त हामीले जुनै पनि शुक्ल पक्षको पहिलो शनिबारबाट व्रत गर्न सक्छौँ, तर विशेष शुभ महिना भनेको चाहिँ मङ्सिर महिना, माघ महिना र वैशाख महिनाको शुक्ल पक्षको पहिलो शनिबारबाट हामीले शनिबारको व्रत प्रारम्भ गर्नु चाहिँ अत्यन्त शुभ मानिएको छ सज्जनवृन्द। र हजुरहरू यदि शनिबारको व्रत लिँदै हुनुहुन्छ भने पहिले हनुमानजी या शिवजीको अगाडि बसेर हजुरहरूले कतिवटा व्रत गर्ने हो शनिबारको, त्यो व्रतको धारणा हजुरहरूले लिएर सङ्कल्प गर्नुपर्ने हुन्छ। धर्मशास्त्र अनुसार सज्जनवृन्द शनिबारको व्रत या त हामीले 19 शनिबारको व्रत लिनुपर्छ, या त 31 शनिबारको व्रत लिनुपर्छ, या त 51 शनिबारको हामीले व्रत गर्नुपर्दछ। भने हजुरहरूले कतिवटा शनिबारको व्रत गर्ने हो त्यो आफूले धारणा गरेर सज्जनवृन्द जब शुक्ल पक्षको पहिलो शनिबार आउँछ त्यो शनिबारको दिन बिहानै ब्रह्म मुहुर्तमा उठेर सूर्योदयभन्दा पहिले स्नान गरेर सज्जनवृन्द शुद्ध भएर शनिबारको दिन हजुरहरूले कालो अथवा निलो वस्त्र लाउनु अत्यन्त धेरै शुभ मानिएको छ भक्त सज्जनहरू। त्यही भएर हजुरहरूले व्रत गर्दै हुनुहुन्छ भने पनि शनिबारको दिन कालो वस्त्र धारण गर्नु शुभ मानिन्छ, अथवा व्रत गर्नुभएको छैन भने पनि शनिबारको दिन यदि हजुरहरूले कालो वस्त्र धारण गर्नुभयो भने चाहिँ अत्यन्त शुभ मानिएको छ सज्जनवृन्द। र यस्तो प्रकारले हजुरहरूले कालो वस्त्र धारण गरेर अनि आफ्नो पूजास्थलीमा गएर दीप प्रज्वलन गरेर अनि हजुरहरूले शनि महाराजको पूजन गर्नुपर्ने हुन्छ भक्त सज्जनहरू। र हजुरहरूलाई म के जानकारी दिन चाहन्छु भने सज्जनवृन्द, हजुरहरूले पूजास्थलीमा शिवजीको अगाडि होस् अथवा हनुमानजीको अगाडि होस् गएर सबभन्दा सुरुमा हातमा तिल, कुश, चन्दन, अक्षता, फुल आदि लिएर चाहिँ हजुरहरूले मनबाट सङ्कल्प गर्नुपर्ने हुन्छ कि हे शनि देवता, आजबाट म यति शनिबारको व्रत गर्दैछु, मेरो मनोकामना पूर्ण गर्नुहोस् र मलाई सुख शान्ति र समृद्धिको प्राप्त प्रदान गर्नुहोस् भनेर यस्तो प्रकारले हजुर हामीले सङ्कल्प गर्नुपर्ने हुन्छ भक्त सज्जनहरू। र हजुरहरूले शनिबारको व्रत गर्दै हुनुहुन्छ तर सङ्कल्प लिनुभएको थिएन त्यति बेला, अब चाहिँ मैले के गर्ने भन्नुहुन्छ भने सज्जनवृन्द अब पनि केही बिग्रेको हुँदैन। हजुरहरूले जुन शनिबार आउँछ त्यही शनिबारको दिन म यति व्रत गर्छु है भनेर पुनः हजुरहरूले सङ्कल्प गर्दै त्यो व्रतलाई हजुरहरूले निरन्तरता दिन सक्नुहुनेछ सज्जनवृन्द। र विशेष गरी यो शनिबारको दिन हजुरहरूले व्रत गर्दाखेरि व्रतीहरूले सज्जनवृन्द तोरीको तेल होस् अथवा तिलको तेल होस् एउटा फलामको कचौरामा राखेर अथवा एउटा कुनै कचौरामा राखेर हजुरहरूले आफ्नो अनुहारलाई त्यो तेलमा हेरेर त्यही तेल सज्जनवृन्द दान गर्नाले अत्यन्त पुण्य फल हजुरहरूलाई प्राप्त हुन्छ भन्ने पनि एउटा धार्मिक विश्वास रहेको छ सज्जनवृन्द। अब हामीले शनिबारको दिन पूजापाठ चाहिँ कसरी गर्ने त भन्दाखेरि सज्जनवृन्द हजुरहरूले शनिदेवको तस्बिर घरमा राखेर पूजा भने गर्नु हुँदैन। शनिदेव महाराजको तस्बिर हजुरहरूले घरमा राखेर पूजा गर्दा अशुभ मानिएको छ। तसर्थ हजुरहरूले आफ्नो पूजास्थलीमा शिवजीको मूर्ति होस् अथवा फोटो होस् अथवा हनुमानजीको मूर्ति होस् अथवा फोटो होस्, शिवजीको पूजन गरेर हनुमानजीको पूजन गरेर त्यही समीपमा हजुरहरूले शनिदेवको पनि पूजन गर्न सक्नुहुनेछ। यस्तो प्रकारले हजुरहरूले पूजन गर्नुभयो भने शनि देवता पनि चाँडै प्रसन्न रहनुहुनेछ। र यसरी हनुमानजीको, शिवजीको, शनिदेवको पूजन गरिसकेर सज्जनवृन्द हजुरहरूले शनि चालिसा पढ्नु अत्यन्त शुभ मानिएको छ। र यसको साथसाथमा सज्जनवृन्द शनिबारको दिन पिप्पललाई पानी चढाउने पनि एउटा धार्मिक विश्वास रहेको छ। जसको शनि ग्रह खराब छ भने शनिबार उठेर सज्जनवृन्द पिप्पलमा जल चढाउनु अत्यन्त शुभ मानिएको छ, किनकि हाम्रो हिन्दू परम्परा अनुसार पिप्पलमा साक्षात् भगवान नारायणको वास हुन्छ भन्ने पनि एउटा धार्मिक विश्वास रहेको छ। सज्जनवृन्द पिप्पलमा शनिबारै किन पानी चढाउनु पर्दछ त भन्दाखेरि सज्जनवृन्द एउटा पौराणिक कथा पनि छ यस विषयमा, जुन हजुरहरूलाई म जानकारी गराउन चाहन्छु। एक समय सज्जनवृन्द समुद्र मन्थन हुँदै थियो। समुद्र मन्थन हुँदै गर्दाखेरि सज्जनवृन्द लक्ष्मी माताकी दिदी दरिद्रा नाम गरेकी एकजना कन्या प्रकट भइन् समुद्र मन्थनबाट। र दरिद्रालाई कसैले पनि चाहेन। तब भगवान विष्णुको समीपमा गइन् दरिद्रा र भन्न लागिन्, हे प्रभु, मलाई कसैले पनि चाहेन, अब म मेरो वासस्थान चाहिँ कहाँ हो त, म कहाँ गएर बसौँ भनेर प्रार्थना गर्दा भगवान विष्णुले भन्नुभयो कि हे दरिद्रा देवी, तिमी जाऊ, मेरो स्वरूप मानिएको पिप्पलको वृक्षमा गएर तिमी निवास गर र तिमीलाई एउटा म वचन दिन्छु, प्रत्येक शनिबार लक्ष्मी सहित म नित्य पिप्पलमा आएर तिमीलाई दर्शन दिनेछौँ भनेर भगवानले आशीर्वाद प्रदान गर्नुभएको थियो। त्यो दिनदेखि सज्जनवृन्द हरेक शनिबार भगवान लक्ष्मीनारायणको वास पिप्पलमा हुने गर्दछ। तसर्थ हजुर हामीले सज्जनवृन्द शनिबारको दिन एउटा लोटामा पानी भरेर त्यसमा अलिकति तिल हालेर, ल्वाङ हालेर, दुध हालेर, सक्खर हालेर यदि हजुरहरूले पिप्पलको वृक्षमा पानी चढाउनु भयो भने पनि यसद्वारा पनि शनि देवता अत्यन्त प्रसन्न हुनुहुनेछ र हजुरहरूको सम्पूर्ण मनोकामना पूर्ण हुनेछ भन्ने पनि एउटा धार्मिक विश्वास र आस्था रहेको छ। र यदि हजुरहरूले पिप्पलको वृक्ष पाउनु भएन भने स्वामीको वृक्ष हुन्छ, त्यो स्वामीको वृक्षमा पनि हजुरहरूले सज्जनवृन्द शनिबारको दिन जल चढाउन सक्नुहुनेछ सज्जनवृन्द। र यस्तो प्रकारले शनिबारको दिन जल चढाइसके पछाडि हजुरहरूले जति सक्नुहुन्छ अधिकभन्दा अधिक शनिको मन्त्रको जाप गर्नुपर्दछ सज्जनवृन्द। हजुरहरूलाई म शनिको मन्त्र भन्नेछु, यही मन्त्र हो शनि देवताको। यो मन्त्रको यदि हजुरहरूले अधिकभन्दा अधिक जाप यदि गर्नुभयो भने शनि देवताको कृपा आशीर्वाद हजुरहरूमा रहिरहन्छ। र शनिदेवको मन्त्र हो ओम प्राम प्रीम प्रुम सह शनिश्चराय नमः भन्ने यो मन्त्रको हजुरहरूले शनिबार जाप गर्नाले अत्यन्त ठुलो पुण्य प्राप्ति हुन्छ भन्ने पनि एउटा धार्मिक विश्वास रहेको छ सज्जनवृन्द। र यो शनिबारको व्रत गर्दा हामीले के खाने त भन्दाखेरि विशेष गरी त सज्जनवृन्द हामीहरूले फलाहार गर्नुपर्छ व्रतमा। जुनै पनि व्रतमा, केवल शनिबार मात्रै होइन, जुनै पनि व्रतमा हजुर हामीले फलाहार गर्ने एउटा विधान रहेको छ। फलाहारमा विशेष गरी केरा खानु अत्यन्त शुभ मानिन्छ शनिबारको दिन। त्यसै गरी चिया खान सक्नुहुन्छ, पानी खान सक्नुहुन्छ सज्जनवृन्द। सक्खरबाट बनेको मिठाई खानु अत्यन्त शुभ मानिन्छ सज्जनवृन्द। र तिलबाट बनेको मिठाई भयो, लड्डु भयो, शनिबारको दिन ग्रहण गर्दा अत्यन्त शुभ मानिन्छ सज्जनवृन्द। र कालो दालबाट बनेको परिकार यदि हजुरहरूले शनिबारको दिन ग्रहण गर्नुभयो भने यसद्वारा पनि शुभ फल हजुरहरूलाई प्राप्त हुँदछ। र यस्तो प्रकारले दिनभरि हजुरहरूले शनि मन्त्रको जाप गर्दै, फलाहार ग्रहण गर्दै दिनभरि सज्जनवृन्द हजुरहरूले शनि महाराजको व्रत बस्नुपर्ने हुन्छ। र सायंकालीन समयमा साँझबत्ती बालेर धूप दीप आरती गरेर हजुरहरूले एक टाइम भोजन गर्न सक्नुहुनेछ भक्त सज्जनहरू। भोजन गर्दाखेरि सज्जनवृन्द विशेष गरी कालो दाल ग्रहण गर्नु अत्यन्त शुभ मानिन्छ। र हजुरहरूले जे चिजको भोजन गर्नुहुन्छ त्यही चिज दान गर्नु पनि शनिबारको दिन अत्यन्त शुभ मानिन्छ सज्जनवृन्द। कालो दाल भयो अथवा कालो दालबाट बनेको परिकार भयो, यस्ता प्रकारका परिकारहरू पनि यदि हजुरहरूले शनिबारको दिन दान गर्नुभयो भने अत्यन्त ठुलो पुण्य प्राप्त हुँदछ सज्जनवृन्द। विशेष गरी शनिबारको दिन हजुरहरूले गुलियो खानु राम्रो हो सज्जनवृन्द। तर अब हजुरहरू भन्नुहोला अहिले त अब डायबिटिजका बिमारीहरू हुनुहुन्छ, गुलियो खानको लागि सम्भव हुँदैन। तसर्थ अब के गर्ने त भन्दाखेरि विशेष गरी गुलियो खाएको त राम्रो हो, तर गुलियो खान सम्भव भएन भने हजुरहरूले सायंकालीन समयमा एक टाइम नुन खाँदा पनि दोष लाग्दैन, हजुरहरूको व्रत पूर्ण हुन्छ। सूर्य अस्त पश्चात हजुरहरूले नुन पनि खान सक्नुहुनेछ सज्जनवृन्द। र विशेष गरी शनिबारको दिन हजुरहरूले कुकुरलाई भोजन गराउँदाखेरि शनि ग्रह एकदमै मजबुत बन्दछ भन्ने पनि एउटा धार्मिक विश्वास रहेको छ भक्त सज्जनहरू। र यसरी व्रत गरेर सज्जनवृन्द हजुरहरूले 19 शनिबार हो कि अथवा 31 शनिबार हो कि अथवा 51 शनिबार हो कि, यसरी शनिबारको व्रत पूर्ण गरिसके पछाडि अनि हजुरहरूले व्रतको उद्यापन गर्नुपर्ने हुन्छ सज्जनवृन्द। जबसम्म व्रतको उद्यापन हामीले गर्दैनौँ तबसम्म व्रतको पुण्य फल हामीलाई प्राप्त हुँदै सक्दैन सज्जनवृन्द। त्यसै कारणले गर्दा हजुर हामीले व्रतको उद्यापन गर्नुपर्दछ। उद्यापनको दिन ब्राह्मणलाई बोलाउने, ब्राह्मणलाई निमन्त्रणा गर्ने, शनि मन्त्रको जाप गराउने, शनिको पूजन गराउने, हवन आदि गराउने र सज्जनवृन्द सकिन्छ भने त्यो दिन शनिको दान पनि गर्नु अत्यन्त शुभ मानिएको छ सज्जनवृन्द। यदि हजुरहरूले यो शनिका दानहरू भए, यी दान उद्यापनको दिन यदि गर्नुभयो भने शनि भगवानको विशेष कृपा हजुरहरूमा रहनेछ सज्जनवृन्द। शनिको दान भनेको चाहिँ नीलमणि भयो, त्यसै गरी कालो कपडा, फलाम, तिल, बाँस, गहत, तेल, सुन अनि काली गाई, यी भनेका शनिका दान हुन् सज्जनवृन्द। यी दान गर्नाले शनि महाराजको विशेष कृपा हजुरहरूमा रहनेछ सज्जनवृन्द। र यसैको साथसाथमा सज्जनवृन्द तोरीको तेल भयो, तिल भयो, छाता भयो, जुत्ता भयो, कम्बल भयो, निलो या कालो वस्त्र, फलाम, तिलको लड्डु, नरिवल निर्धन व्यक्तिलाई यदि हजुरहरूले दान गर्नुभयो भने अत्यन्त शुभ फल शनि महाराजद्वारा हजुरहरूलाई प्राप्त हुन्छ भन्ने पनि एउटा धार्मिक विश्वास रहेको छ। र यो दिन परिवारलाई सज्जनवृन्द दाना खुवाउनु, चामल खुवाउनु, मकै खुवाउनु पनि अत्यन्त शुभ मानिएको छ। यस्तो प्रकारले हजुरहरूले शनिबारको दिन विशेष गरी परेवालाई दाना खुवाउनु पर्ने हुन्छ। र त्यसै गरी सज्जनवृन्द हजुरहरूले कमिलालाई अन्न खुवाउनु पनि अत्यन्त शुभ मानिन्छ। यदि हजुरहरूले शनिबारको दिन कमिलालाई दाना खुवाउनु भयो भने जागिर सम्बन्धी हजुरहरूलाई यदि समस्या भइरहेको छ भने पनि यो समस्या हटेर जान्छ र हजुरहरूले जागिर पनि प्राप्त गर्न सक्नुहुनेछ। मान सम्मान प्रतिष्ठाको हजुरहरूलाई प्राप्ति हुन्छ भन्ने पनि एउटा धार्मिक विश्वास रहेको छ भक्त सज्जनहरू। र विशेष गरी हजुरहरूलाई म जानकारी दिउँ कि यदि हजुरहरूको शनि ग्रह अत्यन्तै खराब छ भने चाहिँ सज्जनवृन्द हजुरहरूले कालो घोडाको नालको औँठी बनाएर सज्जनवृन्द यो काइली अम्ला हुन्छ नि, यो काइली अम्लामा धारण गर्नुभयो भने शनि महाराजको विशेष कृपा हजुरहरूमा रहनेछ भक्त सज्जनहरू। र व्रत गर्दाखेरि केही नियमहरू छन्, यो नियमको पनि पालना हजुरहरूले अवश्य गर्नुपर्ने हुन्छ। कति भक्तजनहरूको गुनासो हुन्छ कि मैले व्रत त गरेँ तर मलाई फलको प्राप्ति भएन, किन भन्दाखेरि व्रतका पनि आफआफ्ना नियमहरू हुन्छन् भक्त सज्जनहरू। यदि हजुरहरूले नियम पालना नगरिकन गरेको व्रतको कुनै पनि प्रकारको फल हुँदैन। तसर्थ व्रतै गर्दा कि गर्दा हजुरहरूले व्रतको दिन दिउँसो सुत्नु हुँदैन, सुत्नुभयो भने हजुरहरूलाई व्रतको फल प्राप्त हुँदैन। र त्यसै गरी व्रतको दिन हजुरहरूले ब्रह्मचर्य व्रतको धारणा गर्नुपर्दछ। वैवाहिक पति पत्नीहरूले ब्रह्मचर्य व्रतको पालना व्रतको दिन गर्नुपर्दछ। रिसलाई त्याग्नु पर्दछ, काम क्रोध लोभ मोह आदि त्यागेर हजुरहरूले व्रत गर्नुपर्दछ। र त्यसै गरी व्रतको दिन सज्जनवृन्द हजुरहरूले पान पनि खानु हुँदैन भन्ने एउटा धार्मिक विश्वास रहेको छ। र व्रतको दिन अरूद्वारा प्रदत्त अरूले दिएको अन्न पनि हजुरहरूले ग्रहण गर्नु हुँदैन सज्जनवृन्द। र विशेष गरी शनिबार गर्न नहुने काम चाहिँ के के हुन् त भन्दाखेरि शनिबारको दिन हजुरहरूले आँपको अचार खानु हुँदैन, किनकि काँचो आँप अमिलो हुन्छ र शनिदेव यस्तो चिजको अत्यन्त विरोधी हुनुहुन्छ। तसर्थ हजुरहरूले शनिबारको दिन आँपको अचार पनि खानु हुँदैन। र त्यसै गरी शनिबारको दिन रातो खोर्सानीमा पनि वर्जित गरिएको छ, रातो खोर्सानी पनि खानु हुँदैन। खानै परे कालो अथवा हरियो खोर्सानी हजुरहरूले खानुपर्ने हुन्छ सज्जनवृन्द। र यदि शनिबारको दिन कोही व्यक्तिले मदिराको पान गर्छ भने यदि हजुरहरूको शनि ग्रह राम्रै चल्दैछ भने पनि अशुभ फल दिँदछ सज्जनवृन्द। त्यही भएर शनिबारको दिन हजुरहरूले मदिराको सेवन पनि गर्नु हुँदैन। र शनिबारको दिन सज्जनवृन्द विशेष गरी हजुरहरूले दुध दही आदि पिउँदाखेरि त्यसमा अलिकति बेसार राखेर अथवा सक्खर राखेर पिउनु अत्यन्त शुभ मानिएको छ सज्जनवृन्द। र विशेष गरी घरमा किनेर नल्याउने चिज चाहिँ के के हो त शनिबार भन्दाखेरि घरमा फलामका वस्तुहरू शनिबारको दिन किनेर ल्याउनु राम्रो मानिँदैन। त्यसै गरी सज्जनवृन्द शनिबारको दिन नुन पनि किनेर ल्याउनु राम्रो मानिँदैन। यदि हजुरहरूले शनिबारको दिन नुन किनेर ल्याउनु भयो भने हजुरहरूको घरमा नुनको साथसाथमा दरिद्र भित्रिन्छ भन्ने पनि एउटा धार्मिक विश्वास रहेको छ। र त्यसै गरी शनिबारको दिन भक्त सज्जनहरू हजुरहरूले काठले बनेका सामग्रीहरू पनि घरमा ल्याउनु हुँदैन, जस्तो फर्निचर आदि भए काठले बनेको सामान पनि हजुरहरूले ल्याउनु हुँदैन। र शनिबारको दिन तेल पनि किन्नु हुँदैन, तोरीको तेल भयो अथवा अन्य तेल पनि किन्नु हुँदैन। हुन त शनि महाराजलाई तेल अत्यन्त प्रिय छ, तर शनिबारको दिन चाहिँ किनेर हामीले ल्यायौँ भने घरमा अशुभ हुन्छ भन्ने एउटा धार्मिक मान्यता रहेको छ। र त्यसै गरी शनिबारको दिन हजुरहरूले कालो कपडा भयो, कालो जुत्ता भयो, यी सामग्री पनि किन्नु हुँदैन, यसले पनि हजुरहरूलाई अशुभ फल दिन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। र भक्त सज्जनहरू यस्तो प्रकारले व्रतको नियमको पालना गर्दै यदि हजुरहरूले शनिबारको व्रत गर्नुभयो भने अनि शनिको प्रभावले हजुर राजा तुल्य पनि बन्न सक्नुहुनेछ। शनिको दशा मलाई लाग्यो भन्दैमा हजुरहरूले डराउनु पर्दैन। यदि हजुरहरूलाई शनिको दशा लागेको छ, शनिको दशाको कारणले गर्दा अशुभ फल प्राप्त भइरहेको छ भने पनि मैले बताए अनुसार नियममा रहेर, श्रद्धावान भएर, आस्था भक्तिमा रहेर हजुरहरूले यदि शनिबारको व्रत गर्नुभयो भने यो शनिबारको व्रतको प्रभावले शनि महाराजको अत्यन्त ठुलो हजुरहरूमा कृपा बर्सिनेछ। भक्त सज्जनहरू, मलाई जानकारी भए अनुसार मैले शनिबारको व्रतको महिमा हजुरहरूलाई श्रवण गराएँ। यस्तै यस्तै धार्मिक ज्ञान, अन्य कुनै प्रश्नहरू पनि हजुरहरूमा छ भने हजुरहरूको प्रश्नको समाधानको लागि हामीलाई कमेन्ट बक्समा हजुरहरूले प्रश्न राख्न सक्नुहुनेछ। अवश्य पनि हामी हजुरहरूको प्रश्नको समाधान गर्ने नै छौँ भन्दै हजुरहरू समक्ष म बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री।